सफल पुँजी परिचालन सुदृढ अर्थतन्त्र। सफल पुँजीको परिचालन र सुदृढ अर्थतन्त्र यो विषयमा नेसनल डिस्कोर्स, गोरखापत्र नेसनल डिस्कोर्स। नेपालको आर्थिक बहसमा प्राय पैसाको कमीलाई विकासको मुख्य अवरोधका रूपमा प्रस्तुत गरिन्छ, तर विकासमा अवरोध सिर्जना गर्ने मूल कारण पुँजीको अभाव भन्दा पनि त्यसको प्रभावकारी परिचालन र निजी क्षेत्रप्रति विश्वासको सङ्कट भएको स्पष्ट देखिएको छ। नेपालको आर्थिक अवस्था गहिरो विरोधाभासले भरिएको देखिन्छ। एकातिर ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिएको छ, विदेशी मुद्रा सञ्चित ऐतिहासिक उचाइमा पुगेको छ, रेमिटान्स आप्रवाह तीव्र रूपमा बढिरहेको छ। अर्कोतिर सरकारी खर्च, विशेषतः पुँजीगत खर्च अत्यन्तै सुस्त छ। निजी क्षेत्रको कर्जा विस्तार कमजोर देखिन्छ। यी सूचकले स्पष्ट सङ्केत गर्छन् कि समस्या स्रोतको अभाव होइन कि नीति कार्यान्वयन र विश्वासको सङ्केत हो। अर्थतन्त्रमा पैसा प्रशस्त छ तर गति छैन। तरलता, रेमिटान्स र सञ्चित बलियो हुँदा पनि उत्पादन, रोजगारी र विकास सुस्त हुनु गहिरो नीतिगत असन्तुलनको परिणाम हो। अबको चुनौती स्रोत जुटाउने होइन, विश्वास, कार्यान्वयन, पुँजी परिचालनलाई एउटै दिशामा लैजाने हो। यही दिशामा नीति केन्द्रित नभएसम्म आर्थिक सूचकहरू केवल आँकडामै सीमित रहनेछन्। आर्थिक वर्षको 5 महिनामा राजस्व सङ्कलन 27% र कुल खर्च 29%मा सीमित रहनु आफैमा चिन्ताजनक सङ्केत हो। अझ गम्भीर पक्ष के छ भने पुँजीगत खर्च 8.5% मात्र हुनु विकास निर्माण प्राय ठप्प प्राय भएको पुष्टि हो। बजेट विनियोजन हुनु र त्यसको प्रभावकारी खर्च हुन नसक्नु पुरानै रोग यस वर्ष पनि दोहोरिएको देखिन्छ। हाल बैंक तथा वित्तीय संस्थाहरूमा 11 खर्ब रुपियाँभन्दा बढी तरलता थुप्रिएको छ। विदेशी मुद्रा सञ्चित 30 खर्ब रुपियाँ नाग्नु बाह्य क्षेत्र लगानी बलियो, बाह्य क्षेत्र बलियो भएको सङ्केत हो। तर यति ठूलो तरलता हुँदाहुँदै पनि निजी क्षेत्रमा कर्जा प्रवाह केवल 1.2% 65 अर्ब रुपियाँ मात्र बढ्नु अर्थतन्त्रभित्र गहिरो जडता भएको प्रमाण हो। अघिल्लो वर्ष सोही अवधिमा कर्जा वृद्धि 2.5% थियो। यसले चालु वर्षमा लगानीको माग घटेको र जोखिम लिन निजी क्षेत्र अनिच्छुक बनेको देखाउँछ। यस्तै गैर ब्याङ्किङ सम्पत्ति 38 अर्बबाट बढेर 51 अर्ब रुपियाँ पुग्नु वित्तीय प्रणाली बाहिरको जोखिम बढ्दै गएको सङ्केत हो। अझ गम्भीर तथ्य, कालो सूचीमा पर्ने व्यवसायको सङ्ख्या 4666बाट बढेर 9000 नाग्नुले वित्तीय अनुशासन मात्र होइन, समग्र व्यावसायिक वातावरण नै सङ्कटग्रस्त बन्दै गएको देखाउँछ। उच्च ब्याजदर, कमजोर बजार र नीतिगत अन्यलले धेरै व्यवसाय टिक्न नसक्ने अवस्थामा पुगेका छन्। आर्थिक वर्ष 82-83 को 4 महिनामा रेमिटान्स आप्रवाह 31.4%ले वृद्धि भई 687 अर्ब रुपियाँ नाग्नु सकारात्मक पक्ष हो। कार्तिक महिनामा मात्र 1 खर्ब 33 अर्ब रुपियाँभन्दा बढी रेमिटान्स भित्रनु अर्थतन्त्रलाई तत्कालीन रूपमा धानेको छ। तर यो वृद्धि उत्पादन र रोजगारीमा आधारित नभई वैदेशिक श्रममा निर्भर हुनु दीर्घकालीन दृष्टिले जोखिमपूर्ण छ र रेमिटान्स उपभोगमै सीमित रहँदा अर्थतन्त्रको संरचना कमजोर नै रहन्छ। अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायको भनाइले नेपाल अर्थतन्त्रको संरचनात्मक कमजोरीलाई उजागर गर्छ कि पुँजी समाजको साझा सम्पत्ति हो भन्ने चेतना स्थापित नगरी लगानी, रोजगारी र उत्पादन विस्तार सम्भव छैन। जेनजी आन्दोलनका क्रममा निजी सम्पत्तिमा भएको क्षतिले केवल भौतिक संरचना मात्र होइन, लगानीकर्ताको मनोबल र राज्यप्रतिको भरोसा पनि कमजोर बनाएको यथार्थलाई उहाँको अभिव्यक्तिले सङ्केत गर्छ। निजी क्षेत्रको सम्पत्ति व्यक्तिगत भए पनि त्यसको प्रभाव राज्य र रोजगारी र कर प्रणालीसँग गाँसिएको हुन्छ भन्ने बुझाइ अभावमा विकासको चक्र अवरुद्ध हुन्छ। नेपालको अर्थतन्त्रमा बैङ्कहरूमा थुप्रिएको तरलता र लगानीका लागि कराइरहेको उत्पादन क्षेत्रबीचको दूरी झन बढ्दो छ। यो दूरी घटाउन पुँजी परिचालनभन्दा पनि नीतिगत सहजीकरणको प्रभावकारी कार्यान्वयन आवश्यक देखिन्छ। यदि देशमा पुँजीको अभाव छैन भने उद्योगी, रोजगार र उत्पादन किन बढ्न सकेको छैन? यो प्रश्नको उत्तर पुँजी परिचालनको कमजोर अवस्था र नीतिगत सहजीकरणको सीमिततामा लुकेको छ। पछिल्ला वर्षहरूमा लगानी मैत्री नीति र सहजीकरणका नारा धेरै सुनिए, तर व्यवहारमा पुँजी अझै निष्क्रिय देखिन्छ। यसले नीतिगत सहजीकरण र पुँजी परिचालन बीचको कार्यान्वयन खाडल उजागर गर्छ। अझै विकास उन्मुख मुलुकहरूले नीतिगत सहजीकरण मार्फत के गर्छन् त भन्दा पुँजीलाई विकासको इन्जिन बनाइरहँदा नेपालमा पुँजी सम्भावनाको खोजीमै अल्झिएको छ। यसको मूल कारण भनेको नीति र व्यवहार बीचको असन्तुलन हो। राजनीति तथा नीतिगत स्थिरता र समग्र व्यवसायको सुरक्षा बिना पुँजी निर्माणको काम सम्भव नहुने भएकोले अर्थतन्त्र चलायमान बनाउन ऋण, लगानी र कर्जाबारे क्यापिटल फर्मेसन पुँजी संयोजन तीन चरणलाई महत्त्वका साथ हेर्नुपर्ने विश्लेषण छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको पुँजी निर्माणको क्रम सुरु हुनासाथ कोभिड-19 को महामारी सुरु भयो। यसको प्रभाव विश्वव्यापी अर्थतन्त्रमै पर्यो। नेपालको अर्थतन्त्र कोभिडका कारण झन्डै 30% सम्म सङ्कुचन भएको उहाँको भनाइ छ। त्यस्तै विश्वका धेरै मुलुकले अर्थतन्त्र उकास्न अनुदान र दीर्घकालीन सहुलियतपूर्ण कर्जा प्रवाहको नीति लिए। यसले उनीहरूको पुँजी निर्माणलाई ठूलो मद्दत गर्यो। तर नेपालमा सरकार र स्वयं नेपाल राष्ट्र बैंकले यो अवस्थालाई कुशल व्यवस्थापन नै गर्न नसक्दाको असर अहिले 5 वर्षपछि पनि मुलुकले आर्थिक शिथिलताको सामना गर्नु परेको अध्यक्ष अग्रवालको विश्लेषण छ। उहाँका अनुसार मुलुकको अर्थतन्त्र यति बेला शिथिल अवस्थामा छ। निजी क्षेत्र पछिल्लो समय उत्साहित हुन सकिरहेको छैन। भदौ 23 र 24 को जेनजी आन्दोलनको मूल कारण पनि मुलुकमा आर्थिक समृद्धि नहुनुको कारण थियो। खुला बजारले तोक्नुपर्ने ब्याजदर राष्ट्र बैंकले नै 5% प्रिमियम तोक्न जुन गलत नीति लिएका कारण ब्याजदर बढेर 16 देखि 17% सम्म पुग्ने अवस्था बनेको उहाँको उदाहरण छ। महँगो ब्याजदरका कारण निजी क्षेत्र आफै सङ्कुचनमा परेका कारण पुँजी निर्माण र विस्तारको काम एक्कासी अवरुद्ध हुने अवस्था सिर्जना हुँदा आर्थिक गतिविधि सङ्कुचन आएको उहाँको भनाइ छ। यसपछि नियामक निकायले कमजोर वित्त नीति अवलम्बन गरेका कारण नयाँ लगानी ठप्प भई निर्यात तथा राजस्व सङ्कलनदेखि हरेक आर्थिक क्षेत्रमा शिथिलताको अवस्था सिर्जना भयो। उद्योग व्यवसायमा देखिएको शिथिलता अनि रिकभरीमा गरिएको कडाइका कारण झन्डै 1.5 लाख उद्योगी व्यवसायीहरू कालो सूचीमा पर्ने अवस्था बन्यो। नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशमा नियामक निकायले कठिन अवस्थामा ल्याएको नीतिगत परिवर्तन र कडाइका कारण धेरै उद्योगी व्यवसायी धराशायी बनेका कारण धेरै उद्योगी व्यवसायी पलायन हुने भए। अझै पलायन हुने अवस्था नरोकिएको अध्यक्ष अग्रवाल बताउनुहुन्छ। राष्ट्र बैंकले प्रस्तुत गरेको तथ्याङ्क अनुसार अर्थतन्त्रमा निजी क्षेत्रको 81% योगदानले निजी क्षेत्रलाई कमजोर बनाउने कुनै पनि नीति र कार्यविधि अन्ततः समग्र अर्थतन्त्रमै घातक हुने देखिएको छ। लगानीका लागि रकम र वातावरण दुवै उपलब्ध हुँदाहुँदै उत्पादन र निर्यात विस्तार हुन नसक्नु नीतिगत स्पष्टता, दीर्घकालीन दृष्टिकोण र निजी क्षेत्रको विश्वासबीचको दूरीको परिणाम हो। नेपाल राष्ट्र बैंकका निर्देशक गुरुप्रसाद पौडेलका अनुसार मुलुकको समग्र आर्थिक अवस्थाबारे मौद्रिक नीतिका कारण कति हो भन्ने छुट्याउन जरुरी छ। मौद्रिक नीतिले पैसाको प्रवाहलाई कतातिर लैजाने भन्ने निर्क्योल गर्ने ब्याजदर, तरलता र वित्तीय प्रणालीमा निर्भर गर्छ कि ब्याजदर कस्तो अवस्थामा राख्ने, ब्याजदर कस्तो अवस्थामा राख्ने हैन, ब्याजदरलाई कुन अवस्थामा कसरी राख्ने। बैंक तथा वित्तीय संस्थाहरूमा सरकारले आर्थिक विकासका लागि आवश्यक तरलता छ कि छैन, त्यसको जोहो तथा वित्तीय तथा निजी क्षेत्रका लागि सबैभन्दा ठूलो स्रोत उपलब्ध गराउने वित्तीय प्रणाली नै देशको निर्देशक पौडेलले बताउनुहुन्छ। ब्याजदर, तरलता र वित्तीय प्रणालीको पुँजी कोषको अवस्था, सिडी रेसियोलाई नै मौद्रिक नीतिमा हेर्दा नेपालमा पछिल्लो समस्या हुनै नपर्ने जस्तो देखिने उहाँको भनाइ छ। पौडेलका अनुसार यति बेला अत्याधिक तरलताको अवस्था र ब्याजदर तरलता यति बेला ब्याजदर, तरलता र वित्तीय प्रणाली पुँजी कोषको अवस्था, सिडी रेसियोलाई नै मौद्रिक नीतिमा हेर्दा नेपालमा पछिल्लो समस्या हुनै नपर्ने जस्तो देखिने उहाँको भनाइ छ। पौडेलका अनुसार यति बेला अत्याधिक तरलताको अवस्था र ब्याजदर पनि तल्लो बिन्दुमा छ। झन्डै 2 खर्ब कर्जा लगानी गर्न सक्ने 2 खर्ब रुपियाँ कर्जा लगानी गर्न सक्ने अवस्था छ। यस्तो अवस्थामा पर्याप्त पुँजी परिचालन नहुनुको कारण खोजी गर्न जरुरी पनि छ। राष्ट्र बैंक वित्तीय एजेन्ट र नेपाल सरकारको वित्तीय सल्लाहकार पनि भएकोले समग्र आर्थिक नीतिमा पुनरावलोकन र पुनर्संरचना र सुधारको कार्ययोजना आउने बेला आयो जस्तो लाग्दैछ। निजी क्षेत्रले औल्याएको राजनीतिक अस्थिरता, आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले अर्थतन्त्रमा पारेको असरका कारण पनि विकास र राजनीतिक व्यवहारबीचको सम्बन्धबीचमा पुनः प्रश्न उठेको छ। विशेषतः विगतका गलत मौद्रिक नीतिका कारण उच्च ब्याजदर कायम हुँदा ठूलो सङ्ख्यामा लगानीकर्ता जोखिममा पर्नु अर्थतन्त्रको नीति समन्वय कमजोर भएको प्रमाण हो। करिब 1.5 लाख लगानीकर्ता कालो सूचीमा पर्न सक्ने अवस्थाले वित्तीय प्रणालीमाथि नै दबाव सिर्जना गरेको छ। ब्याजदर घटेर कुल एकल अङ्कमा आयो भन्ने समस्याको समाधान हुन्छ भन्ने गरिएकोमा अहिले एकल अङ्कको पनि आधा भइसक्यो। नबिल बैङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेवाली कुनै बेला औसत ब्याजदर बैङ्कको ब्याजदर 13.5% पुगेको स्मरण गर्दै ब्याजदर मात्रै समस्या नभएको बताउनुहुन्छ। बैङ्कबाट जुन हिसाबले कर्जा विस्तार भयो त्यो हिसाबले कुल जिडिपीमा योगदान पुग्न नसक्नु अहिलेको समस्या भएको उहाँको विश्लेषण छ। बैङ्कको ब्यालेन्स सिट बढाउन बैङ्कहरू दौडिने र कर्जा लिनेबाट पनि त्यसको सही सदुपयोग नहुँदा अहिलेको अवस्था आएको उहाँको भनाइ छ। ब्याजदर घटेर एकल अङ्कमा आइपुग्दा पनि कर्जा विस्तार अनुसार जिडिपी नबढ्नुले अर्को गम्भीर पक्ष उजागर गर्छ। कर्जाको सदुपयोग र उत्पादनमुखी लगानीको अभाव, बैङ्कको ब्यालेन्स सिट बढाउने प्रतिस्पर्धाले अर्थतन्त्रलाई आकारमा ठूलो देखाए पनि वास्तविक उत्पादन र रोजगारी सिर्जनामा अपेक्षित योगदान दिन सकेन। यसले विकासको गुणस्तर र दिशामाथि नै पुनर्विचार गर्नुपर्ने आवश्यकता देखाउँछ। अर्थशास्त्री डाक्टर पारस खरेलका अनुसार भूकम्पपछिको पुनर्निर्माणबाट आएको आर्थिक गतिशीलता कोभिड अगावै सुस्त भएको तथ्यले नेपालको विकास मोडेल अस्थायी उत्प्रेरणामा निर्भर रहेको स्पष्ट हुन्छ। कोभिडलाई सबै समस्याको कारण ठहर्याउँदै पुँजीगत खर्चमा देखिएको दीर्घकालीन कमजोरी ओझेलमा परेको छ। समग्र नेपालको विकास बहस अब कति पैसा छ भन्ने प्रश्नबाट पुँजी कसरी परिचालन गर्न सकिन्छ र राज्य निजी क्षेत्रबीचमा कति विश्वास छ भन्ने दिशातर्फ मोडिन आवश्यक छ। सुशासन, नीतिगत स्थिरता, निजी क्षेत्रको सुरक्षा सुनिश्चितता नगरी पुँजी प्रवाह केवल आँकडामा सीमित हुन्छ। विकासको वास्तविक गति तब मात्र सम्भव हुन्छ जब पुँजी, नीति र विश्वास एउटै दिशामा अघि बढ्छ। सरकारवालाका नीतिगत सुझावहरू। निजी क्षेत्र तथा सरकारवाला पुँजीगत खर्चलाई प्राथमिक आर्थिक औषधि बनाइनुपर्ने बताउँछन्। 8.5% पुँजीगत खर्चले अर्थतन्त्रलाई चलायमान हुँदैन। परियोजना तयारी र ठेक्का प्रक्रिया र अन्तर्निकाय समन्वयमा तत्काल सुधार गरी पुँजीगत खर्चलाई तीव्र बनाउनु अपरिहार्य छ। तरलतालाई उत्पादनसँग जोड्ने नीति अहिलेको आवश्यकता हो। 11 खर्बभन्दा बढी तरलता निष्क्रिय रहनु नीति असफलताको सङ्केत हो। कृषि, उद्योग, ऊर्जा, पर्यटन र निर्यातमूलक क्षेत्रमा लक्षित कर्जा कार्यक्रम, जोखिम साझेदारी कोष र ब्याज सहुलियत मार्फत तरलतालाई उत्पादनतर्फ मोड्नुपर्छ। कालो सूची समस्या समाधानका लागि पुनर्संरचना नीति चाहिन्छ। कालो सूचीमा परेका व्यवसायीको सङ्ख्या विस्फोटक रूपमा बढ्नु अर्थतन्त्रका लागि खतरनाक सङ्केत हो। अस्थायी पुनर्संरचना, कर्जाको पुनर्तालिकीकरण, व्यवसाय र पुनर्जीवन कार्यक्रम बिना निजी क्षेत्र उठ्न सक्ने अवस्था छैन। रेमिटान्सलाई लगानीमा रूपान्तरण गर्नु जरुरी छ। रेमिटान्सलाई उपभोगमा सीमित नराखी उत्पादन, उद्यमशीलता र पूर्वाधारमा लगानी गर्ने स्पष्ट नीति आवश्यक छ। रेमिटान्समा आधारित लगानी कोष र सहलगानी मोडेल विकास गर्न सकिन्छ। नीतिगत स्थिरता, विश्वास पुनर्स्थापना, निजी क्षेत्रको जोड र निजी क्षेत्रको सबैभन्दा ठूलो माग न त अनुदान हो, न त छुट नीति, स्थिरता र सुरक्षाको भरोसा हो। स्थिरता र सुरक्षाको भरोसा हो। त्यसो भएको हुनाले आन्दोलन र अराजकता र नीतिगत अनिश्चितताबाट लगानी सुरक्षित हुने स्पष्ट सन्देश राज्यले दिनुपर्ने हुन्छ।